क्लास 12 आरसीसी को च्याप्टर 5 एक्सियल लोडेड RCC कलम, यो चाहिँ हामीले सकिसकेका छौँ हैन। हामीले आरसीसीमा कति टाइपको मेम्बर पढेका छौँ अहिलेसम्म? एउटा फ्लेक्सरल मेम्बर भनेर पढ्यौँ जसमा बिम र स्ल्याबहरू थियो। अर्को हामीले कम्प्रेसन मेम्बर, कम्प्रेसन मेम्बरमा के आउँछ हाम्रो कलम आयो, वालहरू आयो। वालको बारेमा हामीलाई छैन, हामीलाई अहिले के को बारेमा छ त यहाँ कलमको बारेमा मात्र छ। सो सबभन्दा पहिले त कलम भनेको के हो? A column is defined as a vertical compression member which is mainly subjected to axial loads and the effective length of which exceeds 3 times its least lateral dimension. अब यहाँबाट के बुझ्न सकिन्छ भने कलम भनेको के छ त हाम्रो भर्टिकल कम्प्रेसन मेम्बर। एउटा कुनै पनि जस्तै यही पेनको कुरा गर्छु भने यो के छ हाम्रो भर्टिकल मेम्बर छ। लोड कहाँबाट आउँछ? माथिबाट आउँछ। माथिबाट लोड आयो भने यसको रियाक्सनमा तलबाट पनि त केही आउला नि त हैन, यसलाई अपोज गर्नलाई। सो यो मेम्बरलाई यसले के गर्न खोज्छ? थिच्न खोज्छ, कम्प्रेस गर्न खोज्छ। यो मेम्बरलाई हामीले के भन्छौँ त कलम भन्छौँ। तर कति बेला कलम भन्ने? हामीलाई यहाँ दुईटा कुरा छ, एउटा कलम भनेर छ, अर्को एउटा पेडेस्टल भनेर दिएको छ। अब कलम कति बेला भन्ने र पेडेस्टल कति बेला भन्ने? कलमको लागि कति बेला हामीले भन्छौँ L effective is greater than equal to 3 times the least lateral dimension. यसको मतलब के हो भने कलमको यदि क्रस सेक्सन हेरियो भने, क्रस सेक्सन भनेको माथिबाट हेर्दा मलाई कस्तो देखिरहेछ, स्क्वायर कलम होला, रेक्ट्याङ्गुलर कलम होला, सर्कुलर कलम होला हैन। मानौ अहिले रेक्ट्याङ्गुलर कलमको कुरा छ। एउटा भयो मानौ यो 400 छ र एउटा यतातिर कति छ 600 छ। अब लिस्ट लेटरल डाइमेन्सन, जुन यो दुईटा साइडको डाइमेन्सन छ त्यसलाई के भनिन्छ लेटरल डाइमेन्सन। र यो दुईटा मध्ये सानो कुन हो हाम्रो 400 हो। सो यो 400 लाई के भनेको छ त यहाँ लिस्ट लेटरल डाइमेन्सन भनेर। अब यसको इफेक्टिभ लेन्थ, इफेक्टिभ लेन्थ भनेको कति लेन्थले चाहिँ लोड रेसिस्टिङमा पार्टिसिपेट गरिरहेछ, जति लेन्थ यसको बेन्ड हुन्छ नि त्यो लेन्थलाई हामीले के भन्छौँ इफेक्टिभ लेन्थ भन्छौँ। जस्तै यो एउटा कलम छ, माथिबाट लोड आयो, लोड आउँदा मानौ यहीँबाट यसरी यो बेन्ड भइदियो भने यो टोटल लेन्थ नै के भयो त यसको इफेक्टिभ लेन्थ भयो। तर यो कलम छ र यति मात्रै बेन्ड भयो, लोड रेसिस्ट गर्नलाई यति मात्रै बेन्ड भयो। सो यो जुन लेन्थ छ नि यो लेन्थ, यसलाई हामीले के भन्छौँ एल इफेक्टिभ भन्छौँ। जति लेन्थ बेन्ड हुन्छ लोड रेसिस्ट गर्नलाई त्यति लेन्थलाई हामीले के भन्छौँ त इफेक्टिभ लेन्थ भन्छौँ। And if the effective length is greater than or equal to 3 times the least lateral dimension, यो जुन लेन्थ छ त्यो कति भन्दा ठुलो हुनु पर्यो त 3 टाइम्स 400 भनेको कति 1200 mm। यो इक्जाम्पल मात्रै भनिरहेको छु मैले एउटा। यदि एल इफेक्टिभ ग्रेटर देन 1200 mm भयो भने यसको केसमा त्यति बेला त्यो एलिमेन्टलाई हामीले के भन्न सक्छौँ कलम भन्न सक्छौँ। तर यदि त्योभन्दा सानो छ भने त्यसलाई के भनिन्छ पेडेस्टल भनिन्छ। के भनिन्छ? पेडेस्टल भनिन्छ। The compression member whose effective length is less than 3 times its least lateral dimension is called as pedestal. The compression member which is inclined or horizontal and is subjected to axial loads is called as strut. Compression member हामीले अहिलेसम्म के बुझेका छौँ? भर्टिकल मात्रै बुझिरहेछौँ नि हामीले। तर स्ट्रटहरू जस्तै के हुन्छ भने ट्रसहरूमा एउटा इन्क्लाइन्ड मेम्बर हुन्छ। इन्क्लाइन्ड मेम्बर यदि त्यो कम्प्रेसनमा छ भने त्यो मेम्बरलाई हामीले के भन्छौँ स्ट्रट भन्छौँ। मानौ कुनै हरिजेन्टल मेम्बर छ, त्यो पनि कम्प्रेसनमा छ, त्यस्तो मेम्बरलाई पनि के भनिन्छ स्ट्रट नै भनिन्छ। त्यसलाई चाहिँ कलम भनिँदैन फेरि है। यो सबै के हुन् त हाम्रो यहाँ हेर्न सक्छु यो कलम भयो, यो जुन सानो सानो छ यो सबैलाई कुनै कुनै बेला पोस्ट पनि भनिन्छ, कुनै कुनै बेला पेडेस्टल पनि भनिन्छ है यो सानोवालालाई। र यो सबै के हो त हाम्रो कलम हो। अब हेरौँ क्लासिफिकेसन अफ कलम्स। कलम्सलाई क्लासिफाई गर्दा यहाँ पाँचवटा क्याटेगोरीमा डिभाइड गरिन्छ। एउटा छ हाम्रो सेप्स अफ क्रस सेक्सन, अर्को छ material of construction, types of loading, slenderness ratio र types of lateral reinforcement. Shapes of cross section यसको मतलब के, जस्तै यदि यो कलमको कुरा गर्छौ भने माथिबाट यसलाई हेर्दा तिमीलाई कस्तो खाले देखिन्छ होला, कि त स्क्वायर देखिन्छ कि त रेक्ट्याङ्गल देखिन्छ। भनेपछि यसको क्रस सेक्सन कस्तो भयो, कि त स्क्वायर कि त रेक्ट्याङ्गल भयो।
यसको क्रस सेक्सन के होला? सर्कुलर होला। माथिबाट हेर्छौ भने कस्तो देखिन्छ? यो सर्कुलर देखिन्छ। कसैको हेक्सागन होला, कसैको पेन्टागन होला माथिबाट हेर्दा, हैन? चाहे यसरी बिचबाट पनि काट्यो भने तिमीलाई कस्तो सेप देखिन्छ माथिबाट हेर्दा? फेरि त्यही स्क्वायर रेक्ट्याङ्गल देखिन्छ, हैन? त्यसरी नै सेप्स अफ क्रस सेक्सनमा बेस्ड भएर यदि हामीले कलमलाई क्लासिफाई गर्यो भने हामीलाई यहाँ हेर त स्क्वायर सेक्सन छ, रेक्ट्याङ्गुलर छ, सर्कुलर छ, एल सेक्सनको कलम छ, टी सेक्सनको कलम छ, यहाँ प्लस सेक्सन भनौँ यसलाई, हैन? यो सबै के हो? माथिबाट हेर्दा मलाई कस्तो देखिरहेछ? माथिबाट हेर्दा यस्तो देखिरहेछ भने के भयो? Square. If the cross section of the column is square, the column is known as square column, हैन? त्यसरी जस्ट डेफिनेसन मैले यहाँ केही पनि लेखिनँ, जस्ट नामहरू मात्रै लेखेर छोडिदिएको छु। अर्को के छ मसँग? Material of construction. यसको मतलब कलम बनाउनलाई तिमीले कस्तो खाले मेटेरियल युज गरेको छौ? तिमीले आरसिसीले बनाउन सक्छौ, तिमीले स्टिल युज गरेर बनाउन सक्छौ, तिमीले टिम्बर युज गरेर बनाउन सक्छौ, तिमीले आरसिसी प्लस स्टिल भनेर युज गर्न सक्छौ, जसलाई कम्पोजिट कलम भनिन्छ। यहाँ हेरौँ फिगरमा छ कि छैन। ल यो त चाहिँ त्यही सेपमा जुन हामीले हेऱ्यौँ अघि, स्क्वायर भयो, rectangular, circular, pentagonal, hexagonal, octagonal, L shape, T shape, अरू अरू पनि कति कति होला, त्यो सबै कुरा यहाँ दिएको छ। यो जुन देखिरहेको छ यो सबै के हो? यो सब के हो? यो डट डटहरू जुन देखिरहेको छ त्यो सबै रेन्फोर्समेन्ट हो, छडहरू हुन् सबै। र यो छडलाई बाँध्ने के छ? यो सबै टाइजहरू, चुरी भन्छौँ नि हामीले, त्यो सब हो। यो सबै पनि त्यही देखाइरहेछ तिमीहरूलाई। On the basis of shape of cross section, sorry के छ यहाँ चाहिँ सेप the cross section होइन, यसलाई चाहिँ मेटेरियल अफ कन्स्ट्रक्सन बनाउनु है। On the basis of material of construction the column may be classified as RCC column, timber column, masonry column, steel column र कम्पोजिट कलम। आरसिसी कलम केले बनाइएको हुन्छ? आरसिसीले बनाइएको हुन्छ। आरसिसी भनेको concrete plus steel reinforcement. Timber column केले बनाइएको हुन्छ? टिम्बरले बनाइएको हुन्छ र लाइट लोड्सहरूको लागि युज गरिन्छ, जेनरली त्यो हेभी लोडहरूको लागि युज गरिँदैन। अर्को छ मेसनरी कलम। मेसनरी कलम भनेको जुन हामीले इँटा युज गरेर अथवा स्टोनहरू युज गरेर बनाएका छौँ, त्यस्तोलाई के भनिन्छ? मेसनरी कलम। अर्को छ स्टिल कलम, स्टिल युज गरेर बनाइएको छ। कम्पोजिट कलम भनेको आरसिसी छ र बिचमा एउटा स्टिलको सेक्सन हालिदिएको छ, त्यस्तोलाई भनिन्छ कम्पोजिट कलम। यहाँ हेर, आरसिसी कलम, मेसनरी कलम, यो के भयो? टिम्बर कलम, यता के भयो? स्टिल कलम। अब यहाँ हेर त, यो आरसिसी कलम छ र बिचमा के हालिदिएको छ? स्टिलको सेक्सन हालिदिएको छ नि त, त्यस्तो कलमलाई के भनिन्छ? कम्पोजिट कलम भनिन्छ। अब अर्को छ types of column based on types of loading. Types of लोडिङमा दुईटा छ हामीसँग, एउटा छ एक्जियली लोडेड, अर्को छ इसेन्ट्रिकली लोडेड। यहाँ हेर्छौ भने यहाँ के गरेको छ, यसो क्रस सेक्सनमा प्लस साइन बनाइदिएको छ। यो जहाँ इन्टरसेक्ट भएको छ यो भनेको यसको के भयो त? सेन्टर भयो। लोड यदि पुरै सेन्टरमा आइरहेछ भने यहाँ लोड के छ? पुरै सेन्टरमा छ नि त, हो त्यस्तोलाई भनिन्छ एक्जियली लोडेड। त्यस्तो कलमलाई के भनिन्छ? Axially loaded column. तर यहाँ हेर त, यो सेन्टरभन्दा यता उता जहाँ पनि, तर सेन्टरमा होइन, सेन्टरभन्दा जहाँ पनि हुन पायो तर सेन्टरमा होइन, त्यस्तोलाई भनिन्छ इसेन्ट्रिकली लोडेड कलम। के भनिन्छ? Eccentrically loaded column. अब एउटा ध्यान देऊ है, यो यस्तो छ, मानौ लोड अहिले यहाँ आइरहेछ, हाम्रो सेन्टर त यो हो नि त, हो यो छ हाम्रो वाइ एक्सिस, यो छ हाम्रो एक्स एक्सिस, र लोड कहाँ आइरहेछ? मेरो लोड आइरहेछ यहाँ साइडमा, भनेपछि यो वाइ एक्सिसबाट यति टाढा आइरहेछ हैन, यसलाई हामीले नाम दियौँ इवाई, यसलाई भनिन्छ इसेन्ट्रिसिटी। यसलाई के भनिन्छ? इसेन्ट्रिसिटी। मानौ लोड यहाँ आएको भए यो डिस्टेन्स यति टाढा, यसलाई हामीले भनिदिन्थ्यौँ इएक्स, यो पनि के हो त? इसेन्ट्रिसिटी है। मानौ लोड यहाँ आएको भए यहाँबाट पनि टाढा छ, यहाँबाट पनि टाढा छ, एउटा हुन्थ्यो मेरो इएक्स, अर्को हुन्थ्यो मेरो इवाई, यो दुइटै के भयो त? इसेन्ट्रिसिटीहरू भयो। इसेन्ट्रिसिटी भनेको सेन्टरबाट कति टाढा डिस्टेन्समा लोड आइरहेछ त्यसलाई हामीले के भन्छौँ? इसेन्ट्रिसिटी भन्छौँ। र एक्चुअलमा हेर्छौँ भने प्र्याक्टिसमा कुनै पनि यो कन्डिसन हुँदै हुँदैन, किन केही न केही त मिस्टेक गर्छ नि त्यो फर्मवर्कहरू लगाउने बेलामा हैन, केही न केही इसेन्ट्रिसिटी आइ नै हाल्छ।
सो हामीले डिजाइन गर्दा पनि मिनिमम इसेन्ट्रिसिटी लिएरै हामीले डिजाइन गर्नुपर्छ। Axially loaded column, the columns which are subjected to loads acting along the longitudinal axis or centroid of the column section are called as axially loaded column. यदि कुनै पनि लोड सेन्ट्रोइडमा एक्ट गरिरहेछ चाहे लङ्गिट्युडनल एक्सिसमा एक्ट गरिरहेछ भने axially loaded column. Eccentrically loaded column भनेको eccentrically loaded column are those columns in which the loads do not act on the longitudinal axis of the column. They are subjected to direct compressive stress and bending stress both. अब यो के छ भने लङ्गिट्युडनल एक्सिसमा एक्ज्याक्टली त्यही लोड आउँदैन, के हुन्छ हल्का टाढा आउँछ। अब यसले गर्दा के भयो भने कम्प्रेसन पनि आयो र यसले बेन्ड पनि गराउन खोज्छ है। जस्तै कुनै पनि कुरालाई तिमीले सेन्टरमा थिच त्यो बेन्ड हुँदैन, त्यो कम्प्रेस मात्रै हुन्छ। तर यदि साइडबाट यसरी थिच्न कोसिस गरिरहेछौ भने त्यो के हुन्छ, बेन्ड पनि हुन खोज्छ त्यो। सो त्यहाँ के पनि आयो, बेन्डिङ मोमेन्ट पनि आयो र कम्प्रेसिभ स्ट्रेस पनि आयो। यो छ एक्जियली लोडेड कलम बिचमा आयो। यो छ युनि एक्जियल भनेपछि एक साइड मात्रै इसेन्ट्रिसिटी छ। यो छ बाई एक्जियल, यो दुईटैतिर के छ, इसेन्ट्रिसिटी छ दुईटै डाइरेक्सनमा। अब नेक्स्ट छ हाम्रो types of column based on slenderness ratio. Slenderness रेसियोको आधारमा कलमलाई दुईटा क्लासमा क्याटेगराइज गरेको छ। एउटा छ सर्ट कलम, अर्को छ long column. The column is considered as short column when the slenderness ratio of the column, that is ratio of effective length to its least lateral dimension LEF by B is less than or equal to 12. त्यति बेला के भनिन्छ सर्ट कलम, र ग्रेटर देन 12 आइदियो भने के भनिन्छ त्यसलाई लङ कलम भनिन्छ। जस्तै यो मेरो कलम छ, यो यसको के भयो इफेक्टिभ लेन्थ भयो है, यो यसको इफेक्टिभ लेन्थ छ। यही कलमको यदि क्रस सेक्सन मैले देखाएँ भने यस्तो केही छ, यसलाई बी भनिदिउँ, यसलाई डी भनिदिउँ। लिस्ट लेटरल डाइमेन्सन भनेको के छ हाम्रो बी छ। एक नम्बरमा L effective by B less than equal to 12 छ भने यसलाई के भनिन्छ सर्ट कलम भनिन्छ है। र सेकेन्ड नम्बरमा L effective by B greater than 12 छ भने यसलाई के भनिन्छ लङ कलम भनिन्छ। बुझिन्छ नि कुरा? ल अब स्लेन्डरनेस रेसियो भनेको के हो यो पनि सोध्छ तिमीहरूको, यो एमसिक्यू को लागि ठिक छ है। यो सर्ट कलम लङ कलम यो जुन भर्खरै मैले बनाएर देखाएँ यो सबै के को लागि हो, एमसिक्यू को लागि। स्लेन्डरनेस रेसियो तिमीहरूलाई क्वेसनमा सोधिन्छ, the ratio of effective length to the least lateral dimension is known as dash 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 dash, चारवटा अप्सन हुन्छ, केमा टिक लाउने स्लेन्डरनेस रेसियोमा। The slenderness ratio is defined as the ratio of effective length to the dash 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 भनिदियो र त्यहाँ अब फेरि चारवटा अप्सन दिन्छ, त्यति बेला केमा लाउँछौ लिस्ट लेटरल डाइमेन्सनमा। कुनै कुनै बेला यो लिस्ट लेटरल डाइमेन्सन नदिएर तिमीहरूलाई रेडियस अफ गाइरेसन भनेर पनि दिएको हुन्छ है। रेडियस अफ गाइरेसन त्यो खास गरेर स्टिलको थियो, त्यति बेला तिमीहरूले रेडियस अफ गाइरेसनमा लगाउँछौ। Short column long column. Short column चाहिँ क्रस भएर फेल हुन्छ र लङ कलम के भएर फेल हुन्छ, बक्कल भएर, बक्लिङ भएर फेल हुन्छ। यहाँ फिगर छ यहाँ हेर, सर्ट कलम माथिबाट थिच्यो तलबाट पनि थिच्यो, कम्प्रेस भएर सबै क्रस भइदियो। तर लङ कलममा के हुन्छ त बेन्ड हुन खोज्छ यसरी हैन, बाहिर आउन खोज्छ, यसलाई भनिन्छ बक्लिङ, यसलाई भनिन्छ क्रसिङ। अब सर्ट कलम र लङ कलमको यदि डिफरेन्स बिट्विन सोध्यो भने a column is considered to be short if the ratio of effective length to its least lateral dimension is less than or equal to 12. यसमा के छ greater than 12. The ratio of the effective length of a short column to its least radius of gyration जुन मैले भनेको थिएँ is less than or equal to कति हुनु पर्यो 40 हुनु पर्यो सर्ट कलमको लागि। यसमा के हुन्छ ग्रेटर देन 40। यदि लिस्ट लेटरल डाइमेन्सन छ भने 12 वाला र रेडियस अफ गाइरेसन छ भने 40 वाला है। Buckling tendency is very low, यो चाहिँ बकल हुँदैन। यो यतातिर के छ long and slender columns buckle easily. Slender भनेपछि लङ कलम बुझ्ने, ठुलो छ भने त्यसलाई के भनिन्छ स्लेन्डर भनिन्छ, त्यो चाहिँ छिट्टै बकल हुन्छ, छिट्टै बेन्ड हुन्छ। The load carrying capacity is high as compare to long column of the सेम क्रस सेक्सनल एरिया, यहाँ चाहिँ सेम छुटेको छ, यहाँ चाहिँ सेम ठिक छ, ल यहाँ चाहिँ सेम छुटेको हो। यदि सेम क्रस सेक्सन एरियाको कुरा गर्छौ भने तिमीले एउटा सर्ट कलम ल्याऊ, एउटा लङ कलम ल्याऊ, दुइटैको क्रस सेक्सन एरिया सेम राख्छौ भने लोड क्यारिङ क्यापेसिटी कसको बेसी होला? सर्ट कलमको बेसी होला। यसको किन कम हुन्छ? यो तिमीले लोड हाल्ने बित्तिकै यो सिधै बकल भइदिन्छ यो, है, त्यही भएर यसको चाहिँ बेसी हुन्छ। अर्को के छ? The failure of the short column is by crushing. यसको के छ? The column generally fails by buckling. So difference याद रहन्छ। ल, short column versus long column, crushing failure, buckling failure, यो पनि सोध्छ है एमसिक्यूमा, सर्ट कलम फेल्स बाई। अब लास्ट हाम्रो types of column based on types of lateral reinforcement. एउटा हुन्छ लङ्गिट्युडनल रेन्फोर्समेन्ट जुन ठुल्ठुलो रडवाला छ र जुन साइड साइडमा घुमेर यसरी लगाइएको हुन्छ त्यसलाई के भनिन्छ? लेटरल रेन्फोर्समेन्ट भनिन्छ। हो, अब त्यसको आधारमा चाहिँ कलमलाई एउटा column with longitudinal steel and lateral ties, अर्को के छ? Column with longitudinal steel and spiral ties. In this type of arrangement, the longitudinal bars are tied laterally at suitable intervals with the help of ties. यो जुन टाइजहरू देखिरहेको छौ, एउटा दुईटा तिनवटा हैन, कति कति इन्टरभलमा त्यो डिजाइन गरेपछि थाहा हुन्छ हामीलाई। सो एउटा सुइटेबल इन्टरभलमा के गरिन्छ त? चारैतिरबाट टाई गरिन्छ, यसलाई भनियो लेटरल टाइज। अर्को के छ त? Spiral ties. In this type of arrangement the longitudinal steel bars are tied continuously, भनेपछि यसरी घुमेको घुमै घुमेको घुमै जान्छ हैन, कन्टिन्युसली। त्यसमा के थियो? इन्टरभल छ नि त, तर यसमा हेर्छौ भने यो के छ? कन्टिन्युसली घुमेको घुमै छ नि त हैन, यसलाई भनिन्छ spiral ties. The columns with helical or spiral reinforcement are better in providing lateral support to bars as compared to links, thus they increase the buckling resistance and ductility of the column. यसमा के हुन्छ भने मानौ यो ग्याप खाली खाली छ पुरै, यताबाट यो रड यसरी घुम्न पायो, यतातिर त हेर्छौ भने खाली त कतै पनि हुँदैन नि, किन यो कन्टिन्यू छ, कन्टिन्यू छ भने यो बकल हुन पाउँदैन छिटो, त्यसले बकलिङ रेसिस्टेन्सलाई इन्क्रिज गरिदिन्छ। ल अब effective length of the column, effective length of column भने के हुन्छ भने the effective length of a column is defined as that length of the column which takes part in buckling under the action of loads. मैले अघि पनि के भनेको थिएँ तिमीहरूलाई इफेक्टिभ लेन्थ भनेर? इफेक्टिभ लेन्थ भनेर मैले के भनेको थिएँ भर्खरै? यो मेरो कलम छ हैन, माथिबाट लोड आयो, लोड आउँदा यो के हुन्छ? यसरी बकल हुन खोज्छ, बकल हुँदा कति लेन्थ बकल भयो त? यो थियो यसको टोटल लेन्थ एल, तर कति लेन्थ बकल भएको छ? एल इफेक्टिभ, यति मात्रै बकल भएको छ नि त, त्यो लेन्थलाई हामीले के भन्छौँ? इफेक्टिभ भन्छौँ। त्यतिले नै पार्टिसिपेट गरेको छ लोड रेसिस्ट गर्नमा। This is also defined as the length between the points of contraflexure of the buckled column. Point of contraflexure भनेको त्यस्तो पोइन्ट हो जहाँ मोमेन्ट, बेन्डिङ मोमेन्टको भ्याल्यु के हुन्छ? जिरो हुन्छ। Point of contraflexure is the point where bending moment is equal to zero. यो पोइन्टमा बेन्डिङ मोमेन्ट जिरो छ, यो पोइन्टमा बेन्डिङ मोमेन्ट जिरो छ, बाँकी यो सबै त बेन्ड भएको छ नि त हो। सो यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्सलाई के भनिदियो? इफेक्टिभ लेन्थ भनिदियो। त्यतिसम्म त क्लियर छ। अर्को छ unsupported length of the column. The unsupported length of a column is the clear length or height between the floor and the lower level of the ceiling. मानौ यहाँबाट यो फ्लोरबाट माथिको जुन सिलिङ छ, सिलिङ भनेको तलको पार्ट है, छतको तलको पार्ट हो, त्यो लेभलदेखि यो लेभलसम्मको जुन क्लियर डिस्टेन्स छ नि त्यसलाई के भनिन्छ? Unsupported length of the column भनिन्छ है। The deflected shape depends upon the type of end supports or degree of end resistance. अघि जुन मैले तिमीलाई देखाएको थिएँ, जस्तै यहीँ हेर न, यही फिगरमा यहाँ हेर्छौ भने यो यसरी बेन्ड भएको छ, यो यसरी बेन्ड भएको छ, यो सबै अलग अलग तरिकाले बेन्ड भएको छ नि त। यो केमा डिपेन्ड गर्छ भने तिमीले सपोर्ट कस्तो खाले प्रोभाइड गरेको छौ। जस्तै यहाँ हेर्छौ भने यो दुइटै के छ? फिक्स दिएको छ दुइटै। यहाँ हेर्छौ भने एउटा हिन्ज छ होला अथवा रोलर छ होला, अर्को के छ? फिक्स छ। यो सबै कुन हो भनेर यहाँ लेखेको छ, त्यो हामीले पछि त्यो पढ्छौँ। अब यहाँ फेरि यतातिर फ्री छ हैन, यहाँ पनि फ्री छ।
यो सबै अलग अलग टाइपको हो नि त कन्डिसनहरू। सो अलग अलग टाइपको तिमीले बेन्ड भएको सेपहरू हेर्न सक्छौ। Reinforcement in a column. Reinforcement दुई टाइपको हुन्छ, एउटा छ लङ्गिट्युडनल है, अर्को छ ट्रान्सभर्स। लङ्गिट्युडनल भनेको यो जुन मेन बार गइरहेछ, ट्रान्सभर्स भनेको त्यो स्पाइरल अथवा लेटरल टाइजहरू। छोडिदिने ल, बाँकीको फेरि कुनै बेला फ्री टाइममा गरौँला।